हामी म र दाईहरू, दुईजना दाईहरू भएर जू, टियर पार्क जू बर्लिनको ठाउँमा जान लागेको छौँ। त्यहाँ चाहिँ अब फरक फरकका जनावरहरू हेर्न जान लागेको छौँ र हेर्न सक्नुहुन्छ।
के लिएर जाने हो? यसो लोकेसन सोकेसन भनिदेऊ, जर्मनीमा बसेर बर्लिनमा बसिरहेको मान्छेहरूलाई कुन ट्रेन लिएर जाने हो?
हजुर, बर्लिनमा बसेको मान्छेहरूले हाम्रो ट्राम 27 यहाँ हेर्न सक्नुहुन्छ बोर्डमा, ट्राम 27। यहाँबाट सिधै कति स्टेसन, 7-8 स्टेसन, लगभग 25 मिनट टाइम लाग्छ। अब कोही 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 मान्छे बर्लिन हुन्छ भने नि आउँदा हुन्छ जूमा, राम्रो जू छ, टियर पार्क जू भनेर हान्नु, गुगलमा सर्च गर्नु, ट्याक्कै आउँछ।
कहाँ ओर्लिने?
र हेर्न सक्नुहुन्छ हामी यो ठाउँमा आइसक्यौँ, जूको ठाउँमा, टियर पार्क भन्ने ठाउँमा। ट्रेन आइरहेको छ, बस यहीँ आउनु सक्नुहुन्छ तपाईँले। यो एड्रेसमा आउनुभयो भने तपाईँले ट्याक्क जूमा देख्न सक्नुहुन्छ। अगाडि म आइसकेको छु टियर पार्क, हेर्न सक्नुहुन्छ पछाडि। यहीँ नै हामी अब यहाँबाट भित्र गएर हामी अब जनावर हेर्छौँ, कस्ता कस्ता जनावर छन् तपाईँलाई देखाउने छु। र हेर्न सक्नुहुन्छ यहाँबाट इन्ट्री हो, इन्ट्री गेट यो चाहिँ यही हो क्या, मैले भन्थेँ नि तँलाई।
फाइनल बिचमा रहेछ कि होइन?
त्यस्तै हो। म बन्द गर्ने।
ओहो गाइज, ल हेर्नु चौरी गाई हेर्नु है, चौरी गाई ट्याक्क
फ्रन्ट क्यामेरा अन होला फेरि।
केटा छुर्पी खानु मन लाग्यो ल भन म अनलाइन डेलिभरी गरिदिन्छु भने।
छुर्पी, ल छुर्पी, छुर्पी आयो, छुर्पी आयो, छुर्पी कत्रो हुँदो रहेछ फेरि उनीहरूले। आमा
तर यो रक्सी यसमा सुन्छ जस्तो लाग्छ मलाई। तपाईँको क्यामेराले फोकसै कडा हान्नुहुन्छ क्या।
हेर्न सक्नुहुन्छ स्क्वेयर, उता माथि
यहाँ चितुवा भएको भए यहाँ
चितवन छ।
दुम्सी हेर्नु
माथि के
ए यहाँ त
कसरी बस्छ ल हेर्नु। एउटा म्याप हेर्दै हामीलाई ल हेर,
अर्को माथि
युएसए मेक्सिकोबाट आएको अरे।
युएसए र मेक्सिकोबाट आएर रहेछ। ए हामी अहिले टियर पार्कमा घुम्दै छौँ गाइज। चाहिँ म अहिले टियर पार्कमा छु। यता नि बाटो छ, यता नि बाटो छ, यतापट्टि पनि बाटो छ, यतापट्टि पनि बाटो छ। अब कुन बाटो जाने भन्ने म कन्फ्युज भएको छु।
यता भालु सालु छन् यता।
अब जहाँ यो हजुरलाई टियर भनेको के भन्ने उसो होला, जिज्ञासा होला। टियर भनेको चाहिँ एनिमल हो, एनिमलको पार्क हो, एउटा जू जस्तो हुन्छ नि एनिमललाई राख्ने। दुईवटा बाटो छ, अब यो बाटो जाऊँ पहिला, यो बाटो गइसकेपछि अनि पछि त्यो बाटो हिँडेर त्यो एनिमलहरूको भिजिट गरेर देखाउँ। हेर्नु ल हेर्नु गाइज, पोलर बियर, पोलर बियर हेर्नु ल हेर्नु, पुरै दुईवटा रहेछ कि एउटा रहेछ, दुईवटा रहेछ है। ऊ कति ठुलो हुन्छ नि आमामामा, ट्याक्क कुकुर जस्तो फेस हुँदो रहेछ ल हेर्नु। यो यहाँ हेर्न सक्नुहुन्छ दुईवटा बियर हामीले देख्न सक्छौँ। यहाँ एउटा चाहिँ मेल, एउटा चाहिँ फिमेल। त्यहाँ पुरै त्यो गर्मी भएर पुरै त्यो पानीको तालमा बस्यो र माइन्डले कसरी काम गरेन पोलर बियरको हेर्नु त, हेर्न सक्नुहुन्छ। यतापट्टि घाम छ, देखाइदिए त, यता घाम भएर बसिखान नभएर शीतमा भएर बसिखान दुईवटा पोलर बियर। यही लेखाइ हुन्छ तपाईँको जानकारीहरू सबै जर्मन भाषामा छन्। यो चाहिँ अब मेल हो भनेर यो कहाँबाट आएको भनेर पनि देख्छ यहाँ, सबै बर्लिनकै रहेछ यो चाहिँ। त्यो उल्लु हेर्नु, उल्लु गाई उल्लु ल हेर्नु पुरै ल हेर्नु गाई, त्यहाँ कहाँ कहाँ जाने भने कुन कुन ठाउँमा के के पाइन्छ भनेर देखा। यतापट्टि के जाने कि यतापट्टि, ठाउँ फेरि एकदम ठुलो छ नि त, हेर्न सक्नुहुन्छ। यो बाटो जाने कि त्यो बाटो जाने कि यो बाटो जाने। ए सिधै जाऊँ न त, उयो अगाडि के रहेछ यो ठुलोमा, यो ठुलो के छ नि एउटा ठुलो हेर्नु नि यहाँ, यहाँ के रहेछ कि यस्तो
चरै हो क्या?
जनावर हेर्नु झगडा होला जस्तो होइन।
होइन न,
नाकको ठुलो आँखा हेर्नु, कति टाढा हेर्नु, ऊ त्यहाँ माथि नै हेर्नु। उफो चरै चरा गुड रहेछ नि त। यो त के सुँगा जस्तो देख्दो रहेछ है, सुँगा जस्तो देख्।
यहाँनिर आउनु न।
ओइ के खान्छस् है, यता आयो मलाई गयो गयो डराए जस्तो म देखेर
मेरोमा राम्रो आएको।
आफ्नै दुनियाँमा खानु।
बुढो रहेछ
ल हेर्नु चराहरू। अब यो चराको नाम के हो थाहा भएन मलाई, हेर्नु त्यहाँ लेखेको के हो नाम हेर् त, पढ त जर्मन भाषामा। यसले कस्तो दामी मुख खोलेको थियो कि अघि, खतरा यत्रो ठुलो फुलेको थियो, अहिले फेरि सुत्यो किन आया जस्तो लाग्यो, निदा जस्तो सुत्यो।
हाई हाई आयो जस्तो छ क्या। अब सुत्यो भने
खोइ तल हेर्न सक्नुहुन्छ, तल पनि चराइ छ, डक सुत्यो जस्तो छ। म चाहिँ भिडियो खिच्दैछु, दाइहरू आफ्नै पारामा खान् ब्याग बोक्दै। ल हेर्नु हनी ब्याजर ट्याक्कै भेट्यो, बाघहरू पनि डराउँछ नि योसँग। ल हेर्नु
भनिरहेको हो रहेछ न।
बाघहरू नि लड्न सक्दैन यिनीहरूसँग।
ल देखेरै देखिनु।
ए आयो त आयो, टन्नै रहेछन् दुई तिनवटा। ए पढ्न सक्नुहुन्छ, सबै जर्मन भाषामा लेखेको छ। हेर्न सक्नुहुन्छ यसको नाम चाहिँ हनी ब्याजर त्यहाँ लेखेको छ। र यो चाहिँ इन्डिया नेपाल हुँदै अफ्रिकातिर पाइन्छ भनेर यहाँ म्यापमा देखाएको छ। ए हिँडिरह है। ओ बाह्रसिँगे, ल हेर्नु बाह्रसिँगे ट्याक्कै देखियो। ल हेर्नु लियोपार्ड, बुवा ओ आयो अरे है, उठ्यो जस्तो छ।
आवाज सुनेर अहिले
फेरि काठमा बसेर चाहिँ ट्याक्कै रङ नि एउटै एउटै रङ कि फेरि काठमा बसेर पनि थाहा नहुने, थाहा नभएर हामी यता खोजिरह यतातिर कहाँ भनेर लास्टमा यहाँ आएर पुरुक्क गरेर सुतेर बसेको रहेछ।
थाहा नै नभएर क्या सुरु।
ल हेर्नु कता बाघ भेट्यो ट्याक्कै, बुवा कस्तो बस्यो। ल हेर्नु मस्त बस्यो यस्तो ठुलोमा, फेरि यहाँबाट उछिलेर आउनु सक्दैन नि त यस्तो ठाउँबाट। मस्त त्यहाँ कुनामा गएर पुरै रेस्ट गर्ने तरिकाले बस्यो।
Ja, weiß nicht.
ल हेर्नु बुवा, एउटा बाघले अर्को बाघको फोटो खिच्दै, बुवा भिडियो त बुवा आएर नि आम्मामामा त्यहाँ उही
बिस्तारै बोल्नु मोबाइल यो अझै ठुलो रहेछ है, है
बब्बाल छ। अहिलेको सानो यो ठुलो कति टाढो खिच्यो। ल हेर्नु यार, दामी लाग्यो यार मलाई यार बाघ यार है।
अलि बिस्तारै बोल्न ल।
हेरेको हेर्नु नि गाइस, ल आमामामा पुरै हेरेन, अलिक हिँडेर अलिकति आयो त हुन्छ नि यता।
होइन
त्यहाँ शीतल छ, त्यहाँ छाया बस्छ। यतापट्टि जाऊँ
उही उही हेरेको हेर्नु न, हेर्नुको उही जिब्रो बुवा
जाऊँ जाऊँ भेटिहाल्छ। के छ हालचाल, के छ हालचाल,
पुरै फोटो खिचेको पुरै हाई गरेको।
बढिया।
Bist du gesund रे?
खाना मिल रहा है ना टाइम पे?
ट्याक्कै मेरो मिजु भेट्यो,
आइज त मैले नास्ता पाएँ नि त, आइज त भनिरह होला मलाई।
तर क्याटको जस्तो हुँदो रहेछ अलिकति।
भोका छैन होला।
उनीहरूले हेरेर ल त्यहाँबाट पिट्ला जस्तो गरे छिरपाटे यहाँ त्यहाँ भोट डरै लाग्यो है, नजिकै आएर।
एउटा भिडियो हेरेको थिएँ,
वा बुवा
बुवाहरू
त्यो बुवालाई सम्झेस्
खतरा, अनि बुवा भनेको हेर्नु
Pozira
खतरा देख्यो यार, ट्याक्कै क्याटको जस्तो उसो नि फेस मेल रहेछ।
देख्यो त, इन्डोनेसियातिरबाट आएको।
हेरिरहनु भएको नि, फेरि उताबाट घुमेर फेरि यताबाट आउनु लाग्यो। त्यही रोक्यो किन खै बुवा, त्यही लुकेका हौ, कुनामा लुके हौ, ल कुनामा लुके हौ।
त्यसमा
आयो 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 यता आइज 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 आयो।
80 किलो छ अरे यार यो।
80 किलो ह कहाँबाट आएर रहेछ? इन्डोनेसियाबाट आएर रहेछ, इन्डोनेसिया।
बिस्तारै केटा
ल हेर्नु बुवा,
जावा आइल्यान्ड भनेको इन्डोनेसिया पार पोस्ट दिन आएको।
ओहो ओ my God,
वाकमा छ
इभिनिङ वाक हो कि मर्निङ वाक हो खै, तर
बब्बाल देखिन्थ्यो कसम।
कस्तो कडा बनाएको वाक हेर्नु।
वाकिङ मात्रै रहेछ। यहाँबाट पुरै यहाँ घुमेर फेरि यति ठुलो म्याप छ, तर हामी अहिले कहाँ छौँ भन्ने पनि थाहा छैन। हेर्नु सक्नुहुन्छ कति ठुलो म्याप छ, कतिवटा जनावरको पिक्चर देखायो। हामीले लगभग आधी घुम्यौँ होला, आधी हामीले देखेकै छैन। बाटो कुन हो, जाँदैछौँ अब जानु।
ल
ल हेर्नु सक्नुहुन्छ, हेर्नु नेपालमा नपाइने पेङ्गुइन मैले आज देखेको छु। मैले फर्स्ट टाइम देखाएको पेङ्गुइन चाहिँ।
हेर्न सक्नुहुन्छ यहाँ कति धेरै पेङ्गुइनहरू छ। ओहो झन् पुरै भ्यू आयो त ल अहिले त ल। बुवा ओ के खाँदै खाने हेर्नु नि त्यहाँ, ऊ के खाँदै रहेछ नि? ए चरा चरा खाँदो रहेछ क्या, हड्डी रहेछ।
ए कस्तो त्यहाँ
ल उस्ने आँखा त कालो उस्ने आँखा त यार कौवा। बुवा ऊ भल्चर है गाई चाहिँ भल्चर हेर्न सक्नुहुन्छ भल्चर।
गोल्डन
नेपालमा भल्चरलाई के भन्छ?
गिद्ध।
गिद्ध।
गिद्ध
ओ बाबा पहाड हेर्नु गाई, ओहो के हो त यो,
भल्चर होला, त्यही नाम लेखेको नि भल्चर हाम्रो।
कस्तो दामी नि देख्यो यार, बब्बाल गिद्ध। ल हेर्नु कसरी खाने यार, कौवा धरी आएको क्या खाना।
लिएर जाने
ल हेर्नु गिद्ध र कौवा मिलेर खान, हड्डी नै हड्डी, के को हड्डी रहेछ त्यो चरा मुरो।
हड्डी होइन कि त्यो रिब हो कि, रिब केज भन्छ नि त्यो
मासुको रूपमा।
ए रिफ मैले बुझेँ।
यता रिब केज। कस्तो दामी बनाइदिएको त्यहाँ बस्ने होइन त काठको कसरी बनायो
मैले खाएको नि यस्तो मजा लाग्यो यार, जति हेऱ्यो नि कस्तो खायो हेर्नु न।
नाम साम लेखाएको हुन्छ। अहिले त अहिले मिडियम रेयर बनाएर खानुपर्ने हो कि, अलिकति घाममा अलिकति ताप मिडियम रेयर स्टेक खानुपर्ने हो कि घाममा।
बुवा पुरै मुख हेर, मुखभित्र आयो पुरै।
अहिले मिडियम रेयर, अहिले चाहिँ रेयर छ।
ल हेर्नु गाइस, यहाँ चाहिँ अब म जेब्रा हेर्न आएको छु। जेब्रा यो पनि मेरो फर्स्ट टाइम हो जेब्रा देखेको। ल हेर्नु त,
50 Euro bekommen.
ल हेर्नु आमा छोरा हो कि जस्तो छन् हेर्दाखेरि चाहिँ। ओ उस जस्तो बच्चा जस्तो छ क्या, जेब्राको पेटमा बच्चा जस्तो छ।
यताबाट
बच्चा छ जस्तो लाग्यो जेब्राको पेटमा।
के गर्दैन
कति टाढा ल। ए
बनायो मुजीको गु।
अहिले चाहिँ हामी हिँड्दै खाऊँ। के भन्नु मेरो भ्युवरहरूलाई भन् के कस्तो लाग्यो त हाम्रो?
के भन्नु छैन गाइस,
अब तपाईँहरूलाई देखाइरहेको मैले फरक फरक जनावरहरू।
केही छैन, झोला बोक्न झ्याउ मलाई त्यही हो।
झोला बोक्ने झोला तर भरियालाई बोकाउनु परेन, त्यत्रो खाएर के काम लाग्यो नबोकेर?
के भन्छ
भाइको झोला बोकिन्थ्यो नि दाइले होइन?
चुप अब जाऊँ जाऊँ बन्द गरेर
ल हेर्नु ओस्ट्रिच सबभन्दा चाँडो दौडिने ओस्ट्रिच। ल हेर्नु गाई ओस्ट्रिच,
यति नजिकबाट हेर्न पाउनु पऱ्यो क्या।
बुवा यति नजिकबाट हेर्नु रमाइलो भयो।
हेरेको बाघले हेरेको भने त यहाँ त लियोपार्ड नै यहाँ छोडिदिनु पर्ने, राम्रो बाघ होला।
बाघ देखेको छैन भाइ यसलाई।
त्यसले छाड्छ होला हामीलाई।
हेर्न सक्नुहुन्छ गाई सबैले हात्ती हेरेको, तर हात्ती त म सधैँ हेरेर हो, उता पनि ठुलो रहेछ।
उतापट्टि पनि ठुलो,
वाह हात्ती त मैले सधैँ हेरेर हुन्छु, नेपालमा पनि हेरेर हुन्छु सौरामा चढेको नि हो, हात्ती सफारी हुन्छ नि।
हामी चाहिँ माथि चढेको
अब यहाँ जर्मनहरूलाई चाहिँ पुरै उस लाग्छ नि त, नयाँ नयाँ उस लाग्छ नि त। उता भित्र गएछ को हात्ती? मेरो पछाडि चाहिँ पेलिकनको ठुलो प्रजाति हो यिनीहरू चाहिँ, एज अ बर्ड जस्तो हुन्छ। हेर्नु उनीहरूको मुख हेर्नु कति ठुलो छ, नाकको त त्यो चाहिँ हेर्नु कति ठुलो, यत्रो चरा, वरिपरि यता पनि चरा यता पनि चरा।
कस्तो गना नि
नाम चाहिँ नेपाल उहु छ है, इगलको र ओलको टाइप यो चाहिँ हेर्न सक्नुहुन्छ। र ल हेर्नु कसरी बस्यो पुरै आफ्नो ठाउँमा, नेपाल उहु रे नाम, इगल ओल। यो हिमालयनतिर पाइने भनेर यहाँ देखाएको छ, म्यापमा हेर्न सक्नुहुन्छ। बर्लिनमा धरी हेर्न सक्नुहुन्छ Bandipur bistro and Himalayan restaurant भनेर। यो टियर पार्कमै, एनिमल पार्कमै यस्तो रेस्टुरेन्ट छ जहाँ नेपालको नाम रहेको छ, नेपालको ठाउँको नाम बन्दीपुर भनेर। ल हेर्नु हिमालय भन्ने ट्याक्क नेपालकै चिन्ह जस्तै भएर आएको छ।
के नेपालको ए यो बाटो यो एनिमलहरू चिनिन्छ नि त, यो एनिमलको वाइल्ड बफेलोबाट मान्छे यी वाइल्ड
यो मेरो पछाडिको म्याप हेर्न सक्नुहुन्छ। लगभग हामी म्याप त सबै घुमिसक्यौँ, अहिले माथितिर जानु बाँकी छ, माथितिर र हामी अब त्यहीमा जान लाग्यौँ। म्यापको ठुलो हेर्नु पछाडि। Welcome to the Himalaya. ट्याक्क नेपालको, ल नेपालकै झर्का आइरह यता।
यहाँ पाउने धेरै जनावरहरू नेपालबाटै आएको क्या,
यो हिमालय नाम भन्ने चाहिँ किन राखेको रहेछ?
हिमालबाट आएको जनावरहरू
त्यही भएर होला हिमालबाट आएकै जनावर भनेर राखेर नाम। नेपालको नाम राखियो, बन्दीपुर ठाउँको नाम राखियो।
होइन। सिङकै ठुलो के
सिङ कत्रो हेर न त्यो।
हेर्दै पनि छैन।
ट्याक्क टपमा आयौँ हामी, सबभन्दा माथि पार्कको। उफ, हिँड्दा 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 थकेर आएर वाह, ट्याक्कै डाँडा कालेको हिँडे जस्तो बाटोकै त हुन्छ नि, भएर उकाली ओह्राली गर्दै। Himalaya top of the world, ट्याक्कै नेपालकै झल्को ल जर्मनीमा।
सबभन्दा एकदम
स्नो लियोपार्ड ल हेर्नु, स्नो लियोपार्ड बुवा।
यी नेपालको माउन्टेन स्पिड
ए उठ उठ,
नेपालकै हो।
नेपाल होइन, कहाँ कहाँ पाइन्छ भनेर लेखाएको यार।
नेपालको त होइन, त नेपालमै पाइँदो रहेछ।
नेपालमै पाइने हो कि यो।
भयो,
यो बाह्रसिँगे जस्तो जनावर छ नि, यो अहिले वाइल्डमा एक्सटिन्ट भइसकेको छ है। हामीले त्यहाँ बोर्ड पढेको थियौँ, there are no more, सकियो अरे यो होइन। चाइनाको सानो ठाउँमा पाइँदो रहेछ, त्यही भएर अहिले यहाँ रहेछ नि।
अब तिन चारवटा मात्र छ।
अरू अरू जुमहरूमा चाहिँ पाइन्छ, तर नेचरमा चाहिँ खत्तम भइसक्यो। त्यही हो यो एकदम। ल के हो त प्रजापति भनेको? अरू
घुम्दा घुम्दा आइयो लास्टमा यहाँ उल्बिस देखियो। ए हेर्न सक्नुहुन्छ कस्तो दामी छ यार, बफेलो बफेलो टाइपको रहेछ। बाघले पक्रियो भने एकैछिनमा सकिन्छ नि उल्बिसलाई।
इन्डेन्जर्ड हो यो। अझ ठुलो जस्तो लाग्छ। ए नेपालको माउन्टेन त्यो त मरिसक्यो नि,
ए उठ उठ। लास्ट नेचरमा धेरै छैन यो प्रजातिको, छँदै छैन।
छैन, छँदै छैन अरे यो नै।
हेर्न सक्नुहुन्छ यहाँ लेखेको पनि छ, यो लास्ट प्रजाति हो यो नेचर वाइज।
Extinct in the wild.
अब यो खोजी नै पाइने जस्तो छ। बिस्तारै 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 यसको नि अब डाइनोसर जस्तै बिस्तारै बिस्तारै सकिन लागेको रहेछ।
Dinosaur त के सक्यो।
हेर्न सक्नुहुन्छ डाँफे नेपालको नेसनल बर्ड यहाँ लेखेको पनि छ, हजुरले अब त्यो देख्नुहुन्छ, हेर्दै गर्नु।
कस्तो भिडियो बब्बल है।
If we tried it, we can make it. But don't we ever just take some chances and stop your thinking and start your living.
मोमो है गाइस, Momo
Get your shoes on, we're going dancing.
यो फेरि पछाडि नेपालका बाघहरू देशबाट आएको फराकिलो ठाउँ
These little problems, we could solve 'em. Try another, but I know you got one. But there's no hurry, the limelight's calling.
गर्मी आउन सक्छ।
In the van we're driving to Austin.
at least त park Not safe
This feels like time is making fun of me, ticking away at the walls and I can barely breathe.
Protein कति होला?
This might be my only chance to leave. Let's not miss this opportunity. You're leaving with me. You're the king of Carolina. You're the singer. Your band's behind you. And crowds around here, they just talk through you. Nothing's better than when they love you.
हेर्नु कस्तो ठुलो ठुलो खुट्टा, घाँटी नै यति लामो, बुवा फेरि कति धेरै।
यो पिङ्क कलरको अर्कै प्रकारको, अर्कै प्रकारको।
एउटा चाहिँ ठोकिरहेको क्या मैले त्यहाँ।
यही।
ल हेर्नु, मेरो पछाडि क्यामेलहरू छन् टन्नै, पुरै टन्नै तरिकाको छन्। यो चाहिँ खासमा चाइनाबाट आएको रहेछ, चाइना मङ्गोलिया भन्ने ठाउँबाट, नेपालको नजिकै ठाउँबाट क्यामेलहरू देख्न सक्नुहुन्छ। ल यो चाहिँ डेजर्ट एनिमल भन्छ नि, एउटा सुक्खा ठाउँमा बस्ने एनिमल।
306।
वन बिरालो जस्तो छ है गाई हेर्न सक्नुहुन्छ। आइज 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 गयो, डरायो होला, अर्को आयो। उहाँले बिरालो जानुभयो है।
ओइ
यता यस्तो एनिमल हो जुन एकजुट भएर एउटा
जम्प हान्नु पर्नु सक्छ कि यहाँ इलेक्ट्रिक वायर रहेछ, त्यही भएर होइन।
पुरै खाइदिन्छ। हाइना हेर्नु, हाइना हाइना हाइना, यिनीहरू त खतरा हुन्छ नि हाइना, फेरि पुरै एकजुट भएर पुरै जरायोलाई बाख्रा भयो भने पुरै खोजिन्छ नि।
अरू अफ्रिकन हाइना त ठुलो हुन्छ कि अरब सानो
हातले मैले सधैँ हेरेर हुन्छु, नेपालमा पनि हेरेर हुन्छु सोहोरामा चढेको नि हो, हात्ती सफारी हुन्छ नि।
हामी चाहिँ माथि चढेर घुमिरहेको।
अब यहाँ जर्मनहरूलाई चाहिँ
फोटो खिच्छु मेरो एउटा, म चाहिँ झोला बोक्दिनँ यार, म होला अब म भनिदिन्छु। भन्नु के गर्नु हामीले न मलाई पढेर मलाई
गर्मी छ नि त।
गर्मी हुन्न भन्थ्यो
ठुलै होला नि त, कति बच्चाहरू देख्न सक्नुहुन्छ त्यहाँ हेर्नु, बबाल। पेङ्गुइन मैले फर्स्ट टाइम देखेँ।
त्यहाँ भन्न आएन कि गाइस, नेपालमा नपाउने पेङ्गुइन हामीले यहाँ गोल्डन इगल
हेर्न सक्नुहुन्छ भल्चर। नेपालमा भल्चरलाई के भन्छ?
गिद्ध।
गिद्ध।
गिद्ध दामी खाएको कौवा पनि राखेको छ।
कभर आफै उडेर ए
पछाडि हेर्नु गाइस, ओहो के हो यो?
भल्चर होला नि, त्यही नाम लेखेको नि भल्चर भनेर।
बब्बाल।
के गरेको, मुखै देखाउँदैन त कुकुर। के गर्दैछ त? ओइ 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 मा कसम
ए म त यहाँ पढिरहेको थिएँ।
इन्डोनेसिया ल हेर्नु बुवा।
जावा आइल्यान्ड भनेको इन्डोनेसिया पोस्ट दिने आयो
ओहो
पछाडि
ओ my God.
वाकमा छ मा ठुक्ने। के गरेको, मुखै देखाउँदैन त कुकुर। के गर्दैछ त? ओइ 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 मा कसम।
ए म त यहाँ पढिरहेको थिएँ।
र यो छोटो मिठो भिडियो हजुरहरूलाई मन पराउनुहुन्छ भन्ने आश गर्दै जूबाट मेरो यो भिडियोको आज म इन्ड गर्न चाहन्छु। Don't forget to like, share and subscribe. See you next vlog.